गएको माघ 28 गते वीरगञ्जको नारायणी अस्पताल व्यवस्थापनले 26 शैय्याको पीएनसी वार्डको उद्घाटन गरायो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले उद्घाटन गर्नुभएको यो वार्ड वीरगञ्जका उद्योगीहरूको सहयोगमा बनेको हो। सुविधा सम्पन्न यो उत्तर प्रसूति वार्ड अर्थात् पीएनसी अहिले बन्द छ। 74 शैय्या क्षमतामा सञ्चालन हुँदै आएको प्रसूति वार्डमा 26 शैय्या थप गरी 100 शैय्या पुर्याइएकोमा यो वार्ड बन्द हुँदा प्रत्येक दिन 26 जना प्रसूतिले पाउने उपचार सेवा प्रभावित भएको छ।
यो खोल्नको लागि हामीले नै पहल गरेका हौँ। नेपाल सरकारको नियमअनुसारले अब सुत्केरी आमाहरूलाई 24 घन्टासम्म हामीले राख्न नसकिरहेको, अस्पतालमा बेडको कमी भएको कारणले यता क्याबिनलाई भत्काएर यो चाहिँ एउटा बनाउन लगाइएको थियो। स्टाफहरूको कमीले गर्दाखेरि यो बन्द गर्ने अवस्था आयो।
17 शैय्यामा सञ्चालन हुँदै आएको आइसियु र सिसियु पनि 10 शैय्या जेनतेन सञ्चालनमा छ। त्यस्तै 15 शैय्याको एनआइसियुको क्षमतामा कटौती गरी अहिले 7 शैय्या मात्र सञ्चालन भइरहेको छ। 10 शैय्याको पिआइसियुमा 5 शैय्यामा मात्र सञ्चालन भइरहेको छ। बिरामीको चापसँगै अस्पतालको सेवा विस्तार गर्नुको साटो कटौती गर्नुको कारण भने कर्मचारी अभाव नै हो। अस्पतालमा आएका नयाँ मेडिकल सुपरिन्टेन्डेन्टले कर्मचारी बढी भएको भन्दै गएको जेठ 21 गते 10 जना चिकित्सक सहित 47 जना कर्मचारी निष्कासन गरेपछि यो अवस्था आएको हो।
प्राइभेटमा त के छ तपाईँको, जुन जोसँग पैसा छ ऊ जान सक्छ, गरिब जनता त जान सक्दैन तपाईँको। र अहिले हामी हेर्छौँ धेरै वार्डहरू जुन अहिले बन्द गरेको स्थितिमा छ, कर्मचारी नभएको स्थितिमा छ।
म सिटी स्क्यानमा गएको थिएँ, त्यहाँ जेनेरेटर चलिरहेछ अनि उसले भन्छ लाइन छैन। यत्रो जेनेरेटरले सिटी स्क्यान काम गर्दैन क्या हो? मैले सोधेँ अनि गर्दैन। लाइन आएपछि लाइन आयो, त्यसपछि मैले आधी घन्टापछि सोधेँ अनि मेसिन खोल्दैछ अरे। अनि कति समय लाग्छ? त्यो एउटा मान्छेले भन्छ मेसिन खोल्नलाई 20 मिनट समय लाग्छ अरे।
महत्त्वपूर्ण ठाउँमा कार्यरत चिकित्सक र कर्मचारीको कटौतीले 48 शैय्याको मेडिकल वार्डको सेवा खुम्चेर 32 शैय्यामा झरेको छ भने शल्यक्रिया गरेर दैनिक 16 जना बच्चा जन्माउने यो अस्पतालको एनआइसियुको शैय्या 7मा झर्दा दैनिक 9 जना नवजात शिशु र तिनका आमालाई बच्चा जन्मने बित्तिकै अन्यत्र पठाउनु पर्ने बाध्यता छ।
जति आवश्यक जनशक्ति चाहिन्छ त्यसको लागि विकास समितिले बैठकबाट निर्णय गरेर दिइसकेका हो। तैपनि कर्मचारीहरू आर्थिक भार भएर बढी भएर भनेर कर्मचारीहरू अस्पतालबाट निकालिए। अनि त्यो निकालिसकेको कारणले जुन यो अस्पतालमा धेरै सेवाहरू विस्तार भएका थिए, आइसियुमा होस्, एनआइसियु होस्, पिआइसियु होस्, डायलिसिस होस्, पोस्टनेटल केयर होस् अथवा प्रसुतिमा होस्, त्यो स्टाफको कमीले गर्दा चाहिँ धेरै वार्डहरू बन्द रहेका अवस्था छन्।
अचम्मको कुरा त के छ भने चिकित्सक र कर्मचारी बढी भएको भन्दै जेठ 21 गते 47 जनालाई निष्कासन गरेका मेडिकल सुपरिन्टेन्डेन्टले असार 14 गते 24 जना अधिकृत सहित 33 जना कर्मचारी नयाँ भर्नाका लागि आवेदन माग गरे। तर कर्मचारीको पदपूर्ति गर्न नपाउँदै सरकार परिवर्तन भएपछि अस्पताल लथालिङ्ग छाडेर पद जोगाउन उनी आफै काठमाडौँ धाइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।